एक दिन हुन्छ छास्स छुस्स सधैँ फलहल हुँदैन। त्यस्तो नसोच धनी बस्ने जति सबै महल हुँदैन। दुःख पीर डर त्रास नमान्नु है मेरी आमा। दुःख पीर डर त्रास नमान्नु है मेरी आमा। मुहान फरक होला फोहोर पानी दिने सबै नल हुँदैन। एक दिन हुन्छ छास्स छुस्स सधैँ फलहल हुँदैन। त्यस्तो नसोच धनी बस्ने जति सबै महल हुँदैन। आमा एक दिन म ताउलो ल्याउने छु, त्यही ताउलो भित्र पकाउने जाउलो ल्याउने छु। आखिर गरिब न त हुँ आमा, ग्यास किन्न सकिँदैन। आखिर गरिब नै त हुँ आमा, ग्यास किन्न सकिँदैन। त्यही जाउलो पकाउन जङ्गलबाट काउलो ल्याउने छु। आमा एक दिन म ताउलो ल्याउने छु, त्यही ताउलो भित्र पकाउने जाउलो ल्याउने छु। अरे कुरा गर्छौ सरबत बिर्साउँछ यहाँ पानीले, आज भोलि प्यास पनि त बिर्सेको छ जवानीले। तिमी कुरा गर्छौ माया सकियो भनेर महोदय, तिमी कुरा गर्छौ माया सकियो भनेर महोदय, जब अन्त्येष्टिमा पुग्छ सुन पनि त दिन छोड्छ खानीले। अरे के कुरा गर्छौ सरबत बिर्साउँछ यहाँ पानीले, आज भोलि प्यास पनि त बिर्सेको छ जवानीले। नमस्कार अनि नमस्कार, साहित्यिक बसाइमा स्वागत छ। आज भने हामीलाई बाजुरा जिल्ला खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 3 बाट वीरेन्द्र धामीजीले मुक्तक पठाउनु भएको थियो। आमाको शब्दमा वास्तविक घटनालाई समेटिएर एउटा मुक्तक पठाउनु भएको थियो। उहाँको मुक्तक साहित्यिक बसाइमा पहिले नै रचना गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ पक्कै पनि सुझाव सल्लाह दिनुहोला कमेन्ट बक्समा गएर। साथै यतिखेर हामीलाई हेरिराख्नु भएको छ दिपाल रैबारबाट अभिषेक बाबु फेसबुक पेजबाट, त्यस्तै अभिषेक बाबु युट्युब च्यानलबाट सधैँको तपाईँको साथमा सधैँभर आइराखेका हुन्छौँ। साहित्यिक बसाइ मुक्तक चुटकिला गजल सङ्ग्रहमा तपाईँको साथमा सधैँ आइराखेका हुन्छौँ। यस्तै माया दिइराख्नुहोला सधैँ। तपाईँहरूले पनि मनमा भएका विभिन्न पीडाहरू बसाउनलाई विभिन्न साहित्य कथाहरू, गजल सङ्ग्रह, चुटकिला, मुक्तक पठाउन सक्नुहुन्छ। अभिषेक बाबुको फेसबुक म्यासेन्जरमा आएर तपाईँको रचना गरेको हामीले वाचन गर्ने नै छौँ। पक्कै पनि वीरेन्द्र धामीजीलाई धेरै धेरै धन्यवाद। विगत ठाउँबाट बाजुरा जिल्ला खप्तह छेडेगाउँ गाउँपालिका वडा नम्बर 3 बाट पठाउनु भएको थियो। उहाँलाई पनि न्यानो मायाको साथ न्यानो सम्झना छ। यस्तै साहित्यिक बसाइमा तपाईँहरूले पनि पठाउन सक्नुहुन्छ। आफूले रचना गरेको मार्मिक शब्दले वास्तविक घटनाले भरिएका शब्दहरू तपाईँहरूले पनि लेख्नु भएको छ भने पक्कै पनि पठाउन सक्नुहुन्छ। आजको साहित्यिक बसाइमा तपाईँको दिन शुभ रहोस्, शुभकालीन, शुभ रात्रि, शुभ दिन रहोस्। अब भने छुटिन्छौँ। नमस्कार, म अभिषेक बाबु।